हार्दिक धन्यवाद। त्यहाँ।
हामी जनमुक्ति सेनालाई विशेष समिति अन्तर्गत राख्न तयार रहिआएको कुरा प्रष्ट नै छ। हाम्रै नेतृत्वमा गणतन्त्र नेपालको पहिलो निर्वाचित सरकार बनेकै समयमा सामान्यत यो घोषणा गरिएको थियो।
घोषणामाथि हस्ताक्षरको क्रम चलिराखेको छ। हस्ताक्षर एकअर्कालाई हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँ दुवै नेताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न।
अहिले भर्खरसम्म तपाईँ एकीकृत नेकपा माओवादीका कार्यकर्ताका रूपमा हुनुहुन्थ्यो, तर अब तपाईँहरू नेपालको अन्तरिम संविधान 2063 बमोजिम गठित विशेष समितिको मातहतमा आउनु भएको छ।
स्वीकार्दै तपाईहरूले खेल्नुभएको सकारात्मक भूमिका र देनलाई।
फिनल्यान्ड, प्रिको लिजा किस्टिला,